ओके, अब डिक्यानमा यहाँनिर कति बेला क्लासहरू हुन्छ, कुन कुन टाइममा हुन्छ, कसरी जोइन गर्ने भन्ने कुरामा म विशेष भाइ बहिनीहरूलाई र अभिभावकज्यूहरूलाई भन्न चाहन्छु। तपाईँहरूको बच्चाहरू आफ्टर एसईई दिएको पर्सिपल्टै, प्लस टू दिएको पर्सिपल्टै, ब्याचलर सिद्धाएको पर्सिपल्टै तपाईँहरूले डिक्यानमा पठाउनुहोस्। डिक्यानमा राउन्ड the year वर्षैभरि दसैँमा 3 दिन, तिहारमा 2 दिन बिदा हुन्छ, अरू बार कुनै पनि बिदा हुन्न। यो बिहान 5:30 बजीदेखि राति 8 बजीसम्म कन्टिन्यू चलिरहेको हुन्छ। यसमा चाहिँ राउन्ड the year क्लासहरू हुन्छ। बिहान 5:30 बजीदेखि 6:30 राउन्ड the year PT, हाम्रो 31 वर्ष पुरानो इन्स्ट्रक्टरहरू हुनुहुन्छ, ओलम्पिक च्याम्पियन क्याप्टेन साहबहरू हुनुहुन्छ, सुप साहबहरू हुनुहुन्छ, सही साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ। उहाँहरूले राउन्ड the year वर्षैभरि पिटीहरू गराउनुहुन्छ। त्यो भनेको अहिले बच्चाहरूमा एकदमै आवश्यक चिज हो, जो कि स्टामिना, इन्डुरेन्स पावर र स्वस्थ शरीर, हेल्दी बडी, हेल्दी बडीले मात्रै हेल्दी माइन्ड बनाउँछ। त्यसले गर्दाखेरि हामीले चाहिँ विशेष फिजिकललाई प्रायोरिटी दिएका छौँ र वर्षैभरि गराउँछ। त्यसै गरेर डिक्यानमा फिजिकल सेसनहरू, यहाँनिर पर्सनालिटी डेभलपमेन्टको कोर्स, त्यसै गरेर लोकसेवाको तयारी कक्षा, अफिसरलाई क्वालिटी कोर्सहरू र एउटा बच्चालाई चौतर्फी गुण, एउटा बच्चालाई चाहिनुपर्ने, एउटा युथमा हुनुपर्ने, इन्टरनेसनल युथमा एउटा लिडरमा हुनुपर्ने क्वालिटीहरू इन्हान्स गर्नका लागि जति पनि एडभेन्चरस एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, स्पोर्ट्सहरू चाहिन्छ, त्यो चाहिँ डिक्यानमा हामीले तयारी गराउँछौँ। फुटसलहरू भयो, फुटबल भयो, क्रिकेट भयो स्पोर्ट्समा, त्यसै गरी हाइकिङ भयो, ट्रेकिङहरू भयो, outdoor rafting, bungee jump, adventurous जबहरू हामी यहाँ गराउँछौँ। भनेदेखि लोकसेवाको रिसोर्स पर्सनहरू एकदमै राम्रो लोकसेवाको लिस्टेड रिसोर्स पर्सनहरूबाट लोकसेवाको तयारी कक्षाहरू यहाँ गराइन्छ। अफिसरलाई क्वालिटी पढाउने हाम्रो एकदमै राम्रो साइन्टिस्टहरू हुनुहुन्छ, विशिष्ट श्रेणीको जज साहबहरू, चिफ साहबहरू, आइजिपी साहबहरू र सचिव साहबहरू आउनुहुन्छ। बच्चाहरूलाई कसरी हुन्छ संसारको हाम्रो जुनसुकै डेभलप नेसनको युथहरूसँग कम्पिट गराउने उद्देश्यले हामीले तयारी गराइरहेको हुन्छौँ। विशेष त यहाँनिर प्लस टू दिएको पर्सिपल्टैदेखि बच्चाहरूलाई अफिसर क्याडेट र असैको तयारी क्लास गराइन्छ भनेदेखि ब्याचलर डिग्री पास गरेर आएको बच्चाहरूलाई, those who are interested, उनीहरूलाई चाहिँ अफिसर क्याडेटको, अदरवाइज इन्सपेक्टरको, नेपाल पुलिसको, एपिएफको, राष्ट्रिय अनुसन्धानको अफिसरको लागि तयारी गराउँछौँ। एउटा मान्छेले एकचोटिमा विदिन 6 महिना इयरली चाहिँ एकजनाले 8 ठाउँमा दिन पाउँछ। जस्तै एकजना प्लस टू दिएर आयो, प्लस टू दिएर आइसकेपछि उसले चाहिँ नेपाल आर्मीको अफिसर क्याडेटमा, नेपाल पुलिसको असैमा, सशस्त्र प्रहरी बलको असैमा, राष्ट्रिय अनुसन्धानको असैमा, नेपाली सेनाको अक जमक गर्दाखेरि यो 6 ठाउँमा दिँदाखेरि 3 ठाउँमा, 2 ठाउँमा, 1 ठाउँमा त निकाल्छ निकाल्छ। एकचोटि अफिसर क्याडेटमा फेल होला, त्यो फेल भएको मान्छेले 90% नेपाल पुलिसको असैमा निकाल्छ। त्यही तयारीले एपिएफमा निकाल्छ 90%। जो भित्रैदेखि मोटिभेट भएर आछ, आफूले आफूलाई सेल्फ मोटिभेट गरेर म गर्छु, हुन्छु, सरकारी जागिर अब 6 महिना वर्ष दिनमा खान्छु भनेर आछ, त्यो मान्छे डिक्यानबाट फिर्ता गएको छैन। उनीहरूले उल्टो इतिहास रचेको छ। एउटै घरको परिवारको 3जना भाइ, एउटा नेपाल पुलिसको इन्सपेक्टरमा अहिले ट्रेनिङ गरिरहनु भएको छ, एउटा लेफ्टिनेन्ट भएर खरिपाटीमा हुनुहुन्छ, अर्को चाहिँ एपिएफको असै छ, ऊ अहिले यहीँ एपिएफको इन्सपेक्टरको तयारी गरिरहनु भएको छ। भनेदेखि जो भित्रैदेखि आफै सेल्फ मोटिभेट भएर म गर्छु भनेर आछ, त्यो मान्छे चाहिँ भएर छाडेको छ। र अहिलेको रेसियो हेर्ने हो भनेदेखि 80% मान्छेहरू ग्राउन्ड लेभलको मिडल क्लास र बिलो मिडल क्लासको मान्छेहरू अहिले अफिसर क्याडेटमा, असैमा, इन्सपेक्टरमा नाम निकाल्न सफल हुनुभएको छ। र अलिकति धनीमानी हाई प्रोफाइलको मान्छेहरू, विशेष गरी आर्मी पुलिसको हायर ऱ्याङ्किङको छोराछोरीहरू चाहिँ कमै मात्रामा सक्सेस रेट छ। भनेदेखि तल्लो अदर ऱ्याङ्कको, जेसिओको र लेम्यान बाहिर सिभिलको बच्चाहरू आएर यहाँ आएर मजाले मोटिभेट भएर सबै कुराहरू सिकेर उहाँहरूको टप मोस्ट ऱ्याङ्किङ निकाल्नेदेखि लिएर दुःख गरेर राम्रो पोजिसनमा, रिजल्टमा उहाँहरूले आफ्नो इतिहासहरू रचिरहनु भएको छ। Thank you.